स्याट्ट चठाउँदाखेरि चाहिँ आमाको दुधै सुक्ने गरेर चुसेर
का साथ एउटा सद्भावका साथ यो देशलाई बोकेर छातीभरि देश बोकी हत्केलामा विश्वास लिई।
नै कोका खोलाको भिरमा गएर
सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला फेरि पनि म उपस्थित भएको छु दिपेश च्याम्पू। तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। सदा चाहिँ आज पनि यो ट्रस्ट अर्ग्यानिक ग्रिन टी, त्यसै गरी यो वडा नम्बर 18 को हार्दिक स्वागत गेटको यो परिसरमा यति बेला म बिहानै आइपुगेको छु र कोका खानेपानी योजनाको लागि सहयोग गर्नको निमित्त धेरै श्रमदाताहरूको अनि त्यसै गरी सहयोगीदाताहरूको उपस्थिति यति बेला हामी यहाँ देखि नै रहेका छौँ। दर्शकवृन्द, एका बिहानै छ र पनि एका बिहानै भए पनि यहाँ दाताहरूको उपस्थिति अनि श्रमदाताहरूको उपस्थिति हामी यहाँ देखि नै रहेका छौँ। दर्शकवृन्द, यसरी पछिल्लो समय विभिन्न विभिन्न व्यक्ति, त्यसै गरी संस्था, त्यसै गरी चाहिँ पार्टीका जनप्रतिनिधिहरूले जुन कोका खानेपानी योजनाको लागि चाहिँ सहयोग गरिरहनु भएको छ। अहिले पछिल्लो समय चाहिँ यहाँनिर काङ्ग्रेस त्यसै गरी एमालेका प्रतिनिधि पनि आएर यो कोका खानेपानी योजनाको लागि चाहिँ सहयोग गर्ने भनेर यहाँ चाहिँ भनिएको छ। दर्शकवृन्द, केही समय पछाडि उहाँहरूले सहयोग गर्नु नै हुनेछ। त्यसको लागि यति बेला म तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा यो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा आइपुगेको छु। दर्शकवृन्द, आजको भिडियो निकै विशेष छ।
र सुरु गर्ने बेलामा अब भन्दै हुनुहुन्छ, अब यस पछाडि गरौँला है हजुर, माफ गर्नुहोस्। यहाँ किनभने कोही बिरामी भन्छ, कोही के भन्छ, इटरीबाट आएको छ फर्किहाल्ने भन्छ। हजुर सरी, समय हामीले अलिकति समयमा चल्न सकेन भने लास्टमा हामी नै पछि पर्नेछौँ। यसो भन्दै आज यहाँ म वाचन गर्नु गइरहेको छु। त्यो हाम्रो कता हुनुभयो, वाचन गर्नु गइरहेको छु। यो वाचन चाहिँ तपाईँहरूले राम्रो सुनिदिएर कुनै मैले गल्ती कुरा गरेको छु भने यसमा म क्षमा प्राप्ति चाहन्छु। हाड नभएको जिब्रो लटपटिन्छ। पहिले सानोमा म जन्मिँदाखेरि मैले आमाको दुध चेपिनँ अरे, हातपात त्यहाँनिर हतार हतार बोजूले चाहिँ भदौको बेला मकैबारीमा जन्मेको छोरो, अनि बोजूले चाहिँ अलिकति जाँडो रक्सी स्याट्ट चठाउँदाखेरि चाहिँ आमाको दुधै सुक्ने गरेर चुसेर त्यो भन्ने एउटा किंवदन्ती जस्तो भयो अहिले। र म अहिले वाचन गर्दैछु। इटरीबाट आउनु भएको छ, कतारबाट, कतार इटरीबाट आउनु भएको छ। उहाँ कतारमा भएर पनि यहाँ इटरीमा आफ्नो छोराछोरीहरूको उपस्थितिमा आउनु भएको छ। उहाँको नाम हो कतार बस्ने, हाल कतार हुने बाबा खड्क नारायण निरौला। अनि आमा चाहिँ यहाँ इटरीमा हुनुहुन्छ। आमाको नाम चाहिँ विमला देवी निरौला, तर उहाँ नारायण निरौला अनि विमला देवी निरौला पछाडि चाहिँ आफ्नो माइतीको नाम राख्नु भएको छ। धन्यवाद। प्रायः जस्तो मान्छेले राख्दैन उहाँहरूको थरहरूले आमाको थर, तर आज म खुलाउन चाहन्छु निरौला दाहाल। अनि यहाँ मार्फत हुनुहुन्छ छोरीहरू होला होइन, के हो तपाईँको नाम?
नबिना निरौला, नबिना निरौला,
हजुर, नमिना निरौला र उहाँको साथी पनि आउनु भएको छ, बहिनी के भन्नु, निशानी निरौला रोला, उहाँ निशा निरौला, उहाँहरू दुईजना मार्फत यहाँ आएको छ।
निशा निरौला बहिनी, निशा निरौला।
जम्मा सहयोग रुपियाँ पानीको पाइप किन्नको लागि भनेर 29,005 रुपियाँ, अक्षरी रुपियाँ 29,005 रुपियाँ दिएर हामीलाई धेरै धेरै धन्यवाद सहयोग गरेकोमा। हामी अरू के दिन सक्छौँ र धरान तपाईँहरू आउँदाखेरि मिठो कोकाहा खोलाको पानी एक गिलास दिन सक्छौँ भन्ने हामी बाचा गर्दै हामी उहाँको यो 29,005 स्वीकार्दै र उहाँलाई हामी यो रसिद पनि हामी दिन चाहन्छौँ। हवस् त, धन्यवाद। तालीले उहाँलाई स्वागत गरिदिनुहोस् हजुर। र यो उहाँले फेरि यो के भन्नुभएको छ भने मेरो पितृहरूको पनि यसो अलिकति नाम सुनाइदिए त धर्मै हुन्छ भन्ने उहाँले सोच्नुभयो होला। स्वर्गीयवासी हजुरबुवा राधाकृष्ण मैनाली, ए निरौला, मैनाली भन्न चाहेको छ, निरौला, नानुका निरौला र टिकाराम निरौला, जानुका, फेरि अघि नानुका जस्तो जानुका निरौला र टिकाराम निरौला, उहाँहरूको आत्मा शान्ति होस् र उहाँहरू वैकुण्ठमा बसुन् र परिवारलाई उत्तिकै माया दिएर शक्ति प्रदान गरौँ, छेकथुन गरौँ भन्दै म शिर पनि अलिकति उहाँलाई ढुक्राइदिन चाहन्छु। धन्यवाद। यसै गरी
त्यो पहिला पढ्नु।
हुन्छ, यसै गरी बालकृष्ण राईज्यूले यहाँ पत्र लेख्नु भएको छ। यहाँ चाहिँ हाम्रो रामजीले वाचन गर्नुहुनेछ। धन्यवाद।
ल सबैलाई नमस्कार है। हाम्रो यो कोखा खानेपानी आयोजनामा हाम्रो बालकृष्ण राईज्यूले सहयोग पठाउनु भएको छ 50,000 र साथसाथै उहाँले खाद्यान्न सामग्री पनि सहयोग गर्नुभएको थियो। त्यो चाहिँ हिजै हामीले प्राप्त गरिसकेको, अस्तिको दिनै होला सायद प्राप्त गरिसकेको अवस्था हो।
हजुर, सुप्रभात।
यो चाहिँ अनि उहाँले सानो सन्देश पठाउनु भएको छ दुई पन्नाको, यो चाहिँ म पढेर वाचन गर्न गइरहेको छु। तपाईँहरू पढ्दैन होला, घाँटी अलिक ठुलै छ।
माइकमा भन्नु, माइकमा दिनुहोस् न माइक।
ल हेलो, यहाँ हाम्रो भनाइ दुई शब्द वाचन गरिदिनु हुन अनुरोध भन्नुभएको छ उहाँले होइन, म वाचन गर्न गइरहेछु। सर्वप्रथम उपमहानगरपालिका धरानका मेयर हर्क साङपाङज्यू साथै उपमेयरज्यू यस कोका खोलादेखि धरान नगरसम्म पिउने पानी पुर्याउने प्रोजेक्टमा साथ सहयोग गर्न उपस्थित सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूमा नमन गर्दै म बालकृष्ण दिखुक्पा राई, ठाइला दिखुक्पा, छोरा बुलुहाङ दिखुक्पा राई, रमन दिखुक्पा, खोटाङ सावा लेखान्चीमा जन्म भई धरान 16 जुनेली पथ निवासी, हाल बेलायतमा श्रीमती यशोदा सिमो होमा राई, बुहारी वसुधा थुलुङमा राई, नातिनीहरू अभानी र सुभाना दिखुक्पा राई सपरिवार एकसाथमा बसोबास। धरान नगरमा पिउने पानीको अभाव, धराने जनतालाई पिउने पानीको सुविधा दिलाउने धरानका मेयर हर्क साङपाङज्यूको प्रतिबद्धता अनुरूप मेयरज्यूको भिजन, उहाँकै नेतृत्वमा कोका खोलाको पानी धरान नगरवासी सामु पुर्याउने अभियानप्रति साङपाङज्यूलाई साथ सहयोग दिइरहनुभएका सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद। म मेरो सपरिवार धरानवासी नै हौ, धरानवासीकै पानी पिएर जिउनु पर्ने नै हुन्छ। त्यसैले मेयर साङपाङज्यूको यसभन्दा पहिला सर्दो खर्दो निशाने खोलाको पिउने पानी सङ्कलन प्रोजेक्टहरूमा पनि हामी धराने बेलायतवासीहरू मिलिजुली केही रकम सङ्कलन गरी सामुदायिक रूपले आर्थिक सहयोग गरेका थियौँ। यस प्रोजेक्टको निम्ति भने पहिलाको भन्दा फरक व्यक्तिगत तवरले केही थोरै भए तापनि आर्थिक सहयोग गर्ने म मेरो परिवारको मनसाय भएको हुँदा स्वीकार गरिदिनु हुन मेयर साहबलाई अनुरोध गर्दछौँ कि हाम्रो श्रद्धेय ज्यूहरूको दिवंगत आत्मालाई सदैव चिर शान्ति मिलोस् भनी बाजे स्वर्गीय बनवीर दिखुक्पा राई, ठुली बोजू स्वर्गीय जेठी सुच्चा लुहुन्मा राई, सानो बोजू स्वर्गीय चन्द्रहिरा लिपोहोमा राई, आमा स्वर्गीय भद्रस्वरी दिखुलीमा राई, सानो आमा स्वर्गीय मधुमाया दिखुलीमा राई, स्वर्गीय पिता पञ्चम दिखुक्पा राई, सासु आमा स्वर्गीय कमल कुमारी मुकारुङमा राई, चेली स्वर्गीय कमला देवी दिखुक्पा राई र उहाँहरू 8 जनाको स्मरणमा हाम्रो चेली निर्मला देवी दिखुक्पा राईको बाहुल्यबाट प्रोजेक्ट म्यानेजर दत्त लिम्बुज्यूलाई पाइप किन्नको निम्ति नेहरू 50,000 हस्तान्तरण गरिदिनु हुन आग्रह गर्दै आज यस प्रोजेक्टमा श्रमको निम्ति पाल्नुभएका सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई खाजापानीको केही खाद्य सामानहरू पनि स्वीकार गरी लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अन्तमा मेयर हर्क साङपाङज्यूको वचनबद्धता अनुरूप उहाँको निष्ठा सत्कर्मले धराने जनतालाई अब पिउने पानीको अभाव नहोला भन्ने विश्वासमा छौँ। धरानवासीको दैनिकी अभाव पिउने पानीको समस्या समाधान गरिरहँदा साथै अन्य उद्योग विकासको निम्ति पनि क्रिस्टल क्लियर भिजन लिइरहनु भएको हुँदा मेयर साहेबलाई धेरै धेरै धन्यवाद तथा सफल कार्यकालको शुभकामना। साङपाङज्यूको प्रोजेक्टहरू सफल बनाउन डे वानदेखि साथ सहयोग दिइरहनु हुने दाजु प्रोजेक्ट म्यानेजर दत्त लिम्बुज्यू, सचेत धराने समूह, स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू साथै स्वइच्छा स्वस्फूर्तका साथ आफ्नै निम्ति पिउने पानीको श्रमदान गरिरहनुभएका धरानेवासीहरू एवं मिडिया पत्रकार मित्रहरूलाई हृदयदेखि नै धन्यवाद। साथै यसै गरी उहाँहरूको साथ सहयोग मेयरज्यूलाई सधैँ सधैँ रहिरहने अपेक्षा लिएका छौँ। यसै मिडिया मार्फत सम्पूर्ण धराने दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छौँ कि आफ्नो गाउँ नगर विकासको क्रममा अझ आफ्नै दैनिकी प्रयोजनमा चाहिने धरानवासीकै निम्ति पिउने पानी जस्तो अति आवश्यक जीवित प्राणीलाई नभई नहुने यस पिउने पानी प्रोजेक्टमा जसरी योगदान गर्न सकिन्छ, चाहे आर्थिक भौतिक श्रमदान गर्न हातेमालो गर्दै एकजुट भई यस प्रोजेक्टलाई सफल बनाउन धरान निवासी भए तापनि यस प्रोजेक्टलाई धरान निवासी नभए तापनि यस प्रोजेक्टलाई आर्थिक भौतिक श्रम सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूमा नमन साथै धेरै धेरै धन्यवाद। जय धरान, जय धराने जनता। उपमहानगरपालिका धरानका मेयर हर्क साङपाङज्यूको नेतृत्वमा धरानवासीका लागि कोका खोलादेखि पिउने पानी धरान नगरसम्म पुर्याउन यस प्रोजेक्टमा उहाँलाई साथ सहयोग गर्न उपस्थित सम्पूर्ण श्रमदाताहरूलाई खाजापानीको निम्ति म धरान 16 जुनेली पथ निवासी बालकृष्ण दिखुक्पा राई सपरिवारको तर्फबाट निम्न खाद्यान्न सामानहरू यहाँहरू सामु बुझाउन चाहन्छौँ। चामल 100 केजी, सुँगुरको मासु 65 केजी, कुखुराको मासु 25 केजी, पिसेको दाल 4 केजी, कोपी 6 केजी, आलु 5 केजी, खाने तेल 2 लिटर, खाने नुन 1 प्याकेट, बेसार 1 प्याकेट, धुलो मसला 1 प्याकेट, खोर्सानी 1 केजी, प्याज 4 केजी, लसुन 1 केजी, अदुवा 2 केजी, टमाटर 9 केजी, पिउने पानी सानो बोतलको 25 केस। हाम्रो अनुरोध स्वीकार गरिदिनु हुने सम्पूर्ण मित्रजनहरूलाई हामी सपरिवारको तर्फबाट धन्यवाद। बालकृष्ण राई, थाइला दिखुक्पा सपरिवार, धरान 16 जुनेली पथ निवासी, हाल बेलायत बसोबास। धन्यवाद। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहयोगी दातालाई।
ताली दिउँ त हजुर, होइन तपाईँहरूलाई पनि त को भनेको छ, खै ताली
अब अरू हाम्रो सहयोगी दाताहरूको नाम हाम्रो दत्त मामाले वाचन गर्नुहुन्छ।
बालकृष्णज्यू भाइ धन्यवाद, तपाईँलाई म एउटा सल्युट गर्छु। तपाईँले जुन अहिले वाचन हाम्रो रामजीले गर्नुभएको वाचन चाहिँ अवश्य हाम्रो धरानका मात्र नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूले यो सुन्नेछ। र यहाँ बालकृष्ण राईज्यूले चाहिँ पठाउनु भएको केस पैसा 50,000 यो पाइपको लागि हामी पाइप किनेर चाहिँ कोकाहा खोलामा जडान गर्ने हाम्रो हिम्मत छ, हामी गर्नेछौँ। र यो के अरे केस चाहिँ उहाँ लिँदिन म अनुरोध बालकृष्ण राईज्यूको
बालकृष्ण राईज्यूको
यो लिनुहोस् न हजुर,
म धन्यवाद।
अहिले आउँछ अहिले। ओ यो चाहिँ लिनुहोस् न हजुर, यो रिसिप्ट लिनु न।
अब म अर्को वाचन गर्नु गइरहेको छु। उहाँ हुनुहुन्छ मधुमाया राईको राई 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 र उहाँको छोराछोरीहरूको तर्फबाट 55,000 र उहाँहरूको नाम म वाचन गर्नु गइरहेको छु। छोरा प्रकाश राई अनि ज्योति राई, छोरी सङ्गीता राई, सुशान्त राई र आशा राई, उहाँहरू सम्पूर्ण परिवारबाट 55,000 चाहिँ हामीलाई हस्तान्तरण गरेकोमा उहाँलाई रसिद दिन हामी मधुमाया राई यता
धन्यवाद तपाईँलाई धेरै।
ल धेरै ताली बजाइदिनुहोस्। अब यसै गरी निर्मला राई धरान 16बाट उहाँले 5,000 गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। एक थुकी सुकी हजार थुकी नदी भनेपछि यसरी नै उहाँहरूले दिएकोमा जमाउँदै जमाउँदै हामी पाइप किन्नेछौँ। अब यसै गरी शङ्कर राई धरान 15 महादेव चौक सहयोग 7,500 उहाँले गर्नुभएको छ एउटा पाइप, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी श्याम बहादुर राई धरान 15 शहीद मार्ग सहयोग 7,125, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र
यस्तै गरी हाम्रो अर्को सहयोग गर्नुहुने महानुभाव हुनुहुन्छ नवीन तामाङ, धरान 15 शहीद मार्ग, उहाँले सहयोग गर्नुभएको छ हामीलाई 7,125, उहाँलाई धेरै धेरै धन्यवाद। र अब सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै हार्दिक नमन तथा कृतज्ञता प्रकट गर्दै अब होइन त्यो नवीन तामाङको यहाँ छुटेको रहेछ, ल्याइदिएछ 7125 शहीद मार्ग धरान 15। अब चाहिँ दुई शब्द वाचन गर्नको लागि अब हाम्रो मेयर साहब आउनुहुन्छ, मेयर साहबले गर्नुहुन्छ होला। के छ अझै? छ।
यसमा अलिकति छ हजुर मेरो एउटा यो कथा छ। र हिजो हजुर यो गरिहाल्नु। र यसै गरी यसै गरी चाहिँ भन्नु त नाम आफूले लेखेको हुनाले
ल, यसै गरी यो के अरे कोखा खानेपानी सहयोगको लागि हाम्रो स्वर्गीय वीरध्वज आङबुहाङ, आमा मैयानी कुमारी याक्सो उहाँहरूबाट चाहिँ यो कोखा खानेपानी खाजापानीको लागि चाहिँ सहयोग उहाँहरूले चाहिँ यहीँ आएर यहाँ दिनुभएको छ। अनि यो पाइप पनि उहाँले सहयोग गर्नुभएको छ। 20,300 रुपियाँ मात्र, 300 रुपियाँ चाहिँ उहाँले यो खाजापानीको लागि सहयोग गर्नुभएको छ। अनि यो तपाईँको पाइप चाहिँ तपाईँको 84 मिटर, यो रकम चाहिँ तपाईँको 79,697 रुपियाँ 95 पैसा बराबरको उहाँले पाइप सहयोग गर्नुभएको छ। म यहाँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त यहाँनिर यो उहाँको वाचन गरेर पनि सुनाउनु पर्ने सुनाइदिनु।
म उहाँको सन्देश वाचन गर्न गइरहेछु। बुबा स्वर्गीय वीरध्वज आङबुहाङ र आमा स्वर्गीय मैयानी कुमारी यक्सो आङबुहाङको स्मृतिमा जन्मथलो जिल्ला ताप्लेजुङ चाँगे गाविस हाल साबिक 8 राई त्रिवेणी गाउँपालिका लुङसुङमा वार्ड नम्बर 4 भई स्थायी ठेगाना धरान उपमहानगरपालिका वार्ड नम्बर 8 पारुहाङ चोक सीताटोल हाल हङकङ युके बसोबास गर्दै आएको कान्छी श्रीमती सुखमाया नाल्बो आङबुहाङ हाल युके, जेठा छोरा बुहारी दिलकुमारी आङबुहाङ, सबिता काङमा बोखिम युके, माइला छोरा नेपाल, साइला छोरा बुहारी शमशेरजङ आङबुहाङ, उषा मुक्सुङहाङ राई, ठुलो कान्छा छोरा बुहारी अभयसेन आङबुहाङ, मनिता निबुङछा राई युके, अन्तरे छोरा बुहारी खगेन हाङ आङबुहाङ र सोनी तौपाछा राई युके, सानो कान्छा छोरा विराट हाङ आङबुहाङ हाल युके, छोरी ज्वाइँ लक्ष्मी आङबुहाङ, सञ्जय लाबुङछा राई युके सपरिवार जनबाट यस कोका खानेपानी सहयोग अभियान धरानलाई 79,697 रुपियाँको 14वटा पाइप र खाजा पानीको लागि 20,300 जम्मा 1,20,300 सहयोग गर्नु भएको छ, गरियो लेख्नु भएको छ, गर्नु भएको छ। उहाँलाई हाम्रो सम्पूर्ण यो अभियानको तर्फबाट धेरै धेरै धन्यवाद तथा कृतज्ञता प्रकट गर्दै अब यो हाम्रो रसिद चाहिँ हस्तान्तरण गरिदिनु हुन, म यता छिर्छु त्यहाँ देखाउनु। अब यो मैले यो माइक चाहिँ हाम्रो दत्त मामालाई हस्तान्तरण गरेँ।
माफ गर्नुहोला, हामीले यहाँ चाहिँ तरेली तरेली गरेर काम गर्नुको अर्थ चाहिँ म नै ढिलो भएर होला यस्तो भएको, यसमा सरी। उहाँहरू त समयमा आउनु भएको थियो र काम गर्दा गर्दै यस्तै हुन्छ। र हिजोसम्म उठेको, हिजो एक दिनको उठेको, हिजो एक दिन उठेको तपाईँको 2 गते 1 वैशाख 2080 सालमा, 80 सालको 1 गते 2 गतेको दिन उठेको शनिबारको दिन 8,76,190 रुपियाँ शनिबारको दिन उठ्यो। यो पनि हामी सूचित गर्न चाहन्छौँ। बारम्बार हामीले दिल्लीको रेकर्ड पनि हामी तपाईँहरूलाई सुनाउन चाहन्छौँ। र अब त्यसै गरी आज यही सम्पूर्ण आजको दिन सम्पूर्णले यहाँ अहिले उठाउँदैछ, यो सकिएको छैन, फेरि पनि हामी गर्छौँ, भोलि वाचन गर्छौँ। आज उठेको के अरे गर्छौँ भन्दै म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो काम अहिलेको लागि एकछिन विश्रामको लागि सबैलाई सेवारो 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 हजुर नमस्ते भन्दै।
अब लास्टमा मेरो पालो आयो, लास्टमा मेरो पालो आयो। अब एकछिन ध्यान दिएर सुन्नु है। नमस्कार, एकछिन ध्यान दिएर सुन्नु, थोरै 2 मिनट जति ध्यान दिएर सुन्नु होला प्लिज। एकछिन लाउँछु म, 2 मिनट ध्यान दिएर सुन्नु ल, 2 मिनट मात्रै बोल्छु म। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हिजो सोमबारको दिन जो जति श्रमदाताहरू घाम पानी नभनिकन, तिर्खा नभनिकन चाहिँ नि पर श्रमदान गर्न आउनुभयो, सबैभन्दा धेरै चाहिँ हिजो काम गरियो जस्तो मलाई लाग्छ। अरू दिन पनि गरेको हो, तर सबभन्दा धेरै चाहिँ हिजो काम गरियो जस्तो लाग्छ। त्यसको केही कारणहरू पनि छन्। सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जति हिजो जोडेर आउनुभयो र अहिले सहयोग गर्दै आउनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो आफ्नो नामहरू पनि लेखाइसक्नु भएको छ र कसको नाममा कतिले चाहिँ नि आफ्नो पितृको नाममा पनि सहयोग गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी आफैले केही गर्नुपर्छ भन्ने चेतना हो यो। हामीले अरूको मात्रै मुख ताकेर देश बन्दैन। हामी सबैको देश हो यो भने हामी सबैको योगदान हुनु जरुरी छ। कि कसै एकजनाको मात्रै भनिदिनु पर्यो, होइन, तेरो मात्रै हो यो देश, तैँले मात्रै बना भनेर कि त कसैलाई भनिदिनु पर्यो। अब त्यो नभएको कारणले गर्दाखेरि यो देश चाहिँ हामी सबैको हो है। जान्ने, बुझ्ने, नबुझ्ने, नजान्ने, होइन, हिँड्न सक्ने, हिँड्न नसक्ने, जस्तै खालको क्षमता भएका मान्छे, सबै खालका क्षमता भएको मान्छेको साझा देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी जेले सक्छौँ त्यसले सहयोग गर्छौँ। धनले सक्नेले धनले सहयोग गर्छौँ, बलले सक्नेले बलले सहयोग गर्छौँ, बुद्धिले सक्नेले बुद्धि विवेकका कुराहरू, सल्लाह सुझावका कुराहरू दिएर सहयोग गर्छौँ, समर्थन गर्नेले समर्थन गरेर सहयोग गर्छौँ। जेले सहयोग गरिन्छ, जे छ त्यसले चाहिँ नि हामीले सहयोग गरेर यो देशलाई बनाउनुपर्छ। त्यो भन्ने चेतनाले उठेर हामीले श्रमदान अभियान गरिरहेका छौँ। यो श्रमदान अभियान एउटा बिहानी हो, एउटा प्रभात हो। यो प्रभातले हामी सबैजना 3 करोड नेपालीलाई जगाउन सक्नुपर्छ। सप्तकोशी छेउमा बगिरहेको छ, सप्तकोशीको छेउमा बसेको सहरमा पानीको दुःख है, अचम्म लाग्छ। के को कारणले भएन त? हाम्रो इच्छा शक्तिको कारणले भएन होला, होइन? हामीले गर्न चाहेनौँ होला, हिम्मत गरेनौँ होला, साहस गरेनौँ होला, अल्छी मानेर बस्यौँ होला, अरूको कुरा काट्दै बस्यौँ होला, होइन, अरूको विरोध मात्रै गर्दै बस्यौँ होला। यो देशमा राजनीति भनेको विरोध हो भन्ने बुझेको छ है। राजनीति गर्नेले विरोध गरिहाल्नु पर्ने, विकासको विरोध गर्नुपर्ने, सुशासनको विकास गर्नुपर्ने या विरोध गर्नुपर्ने भन्ने पनि बुझेको छ। त्यो खालको राजनीतिको परिभाषा नै परिवर्तन गर्दै हाम्रो श्रम अभियान अगाडि बढिरहेको छ। अब यो देशमा हामी झगडा गरेर त यो पार्टीको, त त्यो पार्टीको, त यो जातको, त त्यो जातको भनेर हामीले झगडा गरेर रगत बगाउँदैनौँ। अब यो देशमा हामी सबै मिलेर, हामी सबै नेपाली हौँ है। 3 करोड नेपालीको 6 करोड हात उठ्नुपर्छ र त्यसले तपाईँको चाहिँ सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ र श्रमदान गर्नुपर्छ। श्रम चाहिँ नगर्ने अनि यो त्यो भन्दै बस्यो है, अर्को हिँड्दै गरेको खुट्टा तान्यो। अब खुट्टा तान्ने होइन, पाइप तान्ने हो। म धरानमा बस्नुहुने खुट्टा तान्न चाहने साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको दम छ भने, पाखुरामा दम छ भने आउनुहोस् न, भिरमा तान्नु, चुल्किँदै लड्दै अलिअलि पिल्सिनु पनि पर्छ, घुँडा ठोक्किनुपर्छ होइन। ए दम छ भने पाइप तान्नु न, कसको कति दम छ त्यहाँ थाहा भइहाल्छ होइन। हाँसो क्या हो होइन, पाखुरामा दम हुनेले होइन आउनु भिरमा, म पाइप तनाउँछु। प्याक प्याक तपाईँको तिर्खाले शेष भएर पाइप तान्नुपर्छ, तेल निस्किहाल्छ, त्यहाँदेखि विरोध गर्नु हुँदैन रहेछ भन्ने थाहा भइहाल्छ, लाइनमा आइहाल्छ क्या। धनको फुर्ती लाउनेहरूले पाइप किनेर दिनु नि 1 किलोमिटर है। यहाँ धनको फुर्ती लडाउने मान्छेहरू पनि छन्। सबैजनालाई म एक खालको चुनौती पनि दिन्छु, धनको फुर्ती लगाउने दम्ब हुनेहरूले पाइप किनेर दिनु, 1 किलोमिटर 2 किलोमिटर किनेर दिनु त हेरौँ है। एक पिसकै तपाईँको 7,000 8,000 पर्छ, 1 किलोमिटर किनेर दिनु। बलको तुजुक हुने घमण्ड गर्नेहरूले आउनुहोस् भिरमा, तान्नु, त्यहाँ थाहा हुन्छ। तर घमण्ड गर्नु हुँदैन, म त्यो भन्न चाहन्छु। सबैलाई श्रमदानमा एउटा स्नेहका साथ, एउटा सद्भावका साथ यो देशलाई बोकेर, छातीभरि देश बोकी, हत्केलामा विश्वास लिई है, अटल बनी बड अघि सलाम तिम्रो सङ्कल्पलाई। त्यो तपाईँको चाहिँ सङ्कल्पका साथ हामी त्यहाँनिर तपाईँको सजिलो छ र यस्तो गर्मीमा चाहिँ भिरमा चाहिँ तपाईँको त्यो झाडीमा हिँड्नु सजिलो छैन, तर तपाईँ हामी सबै मिल्यौँ, सजिलै भयो, रमाइलो भयो है, नाचगाना भइरहेको थियो। त्यसरी चाहिँ हामीले देश बनाउँदैछौँ। र देश बनाउने अभियानमा है, यो कोका खोलाको पानी ल्याउने फगत त्यो त्यति मात्रै अभियान होइन, यो देशै बनाउने अभियानमा तपाईँ हामी सकारात्मक भएर जुटेका छौँ। त्यसप्रति म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई।
धेरै धेरैचोटि, धेरै धेरैचोटि, 1 करोडचोटि भन्छु, भन्नु चाहिँ 1 करोडचोटि सलाम श्रमदाताहरू है। तपाईँ नै हो यो देश बनाउने, तपाईँ नै हो यो देश बचाउने। हामी काम गर्दैनौँ भने गरिबी हुन्छ। गरिबी भनेको दुःखको जरा हो, त्यो दुःख भनेको द्वन्द्वको जरा हो है। द्वन्द्व भइसकेपछि अशान्ति हुन्छ, झगडा गर्नुपर्छ, दाजुले भाइलाई कुट्नुपर्छ, भाइले दाजुलाई तपाईँको चाहिँ काट्नुपर्छ, मार्नुपर्छ, त्यो दिन आउँछ। त्यसो भएको कारणले हामीले श्रम गर्नुपर्ने हो है। हामी आफ्नो लागि त बिहानदेखि बेलुकासम्म गरिरहन्छौँ, देशको लागि गर्ने कि नगर्ने त भन्ने कुरा हो, प्रश्न त्यहाँ छ। र त्यो प्रश्नको उत्तर दिँदै हामीले श्रम गरिरहेका छौँ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते। खदा लाउनु पर्ने ल, धन्यवाद छ, धन्यवाद छ। ए ल, यता आउनु दाजु, हाम्रो यहाँको दिदीहरूलाई पनि लगाइदिनु हुन्छ, मलाई एउटाले पुग्यो दिदी। मामा
होइन, यता आउनुहोस् न दाइ।
ल यता आउनु, ल आउनु, ल त है, सबैजनालाई हार्दिक धन्यवाद छ। ल तपाईँको पालो आयो, खदा लाउनु।
खै यो त खदा लाउनु नभ्याउला जस्तो छ। मलाई चाहिँ यो खदा कति बेला लाउनु मनपर्छ भने कोकाहा खोलाको पानी चाहिँ हाम्रो धरानमा छिराएपछि हजुर त्यहाँ चाहिँ हाम्रो देशको कल्चर अनुसारको नाच गान बाजा गाजाबाट चाहिँ त्यो बेला चाहिँ हामीलाई खदा लाउँदा त्यति बेला चाहिँ सक्सेस भएछौँ भनेर हुन्छ। अनि अर्को कुरो यहाँ सुनिदिनुहोस् है हजुर, अर्को कुरो अहिले जुन हाम्रो छोरी चेली दिदीबहिनीहरू आमाहरूले खदा दिनु भनेको यो के हो भन्नुहुन्छ भने कोका खोलाको भिरमा गएर चोटपटक नलागी राम्रो सक्र भएर चाहिँ त्यहाँ खोलाको पानी चाहिँ धरानमा लिएर आउनु है, होइन भने धरानको बेइज्जत हुन्छ भनेर यो दिएको हो कि होइन?
उसलाई लगिहाल्नु नि त।